सेवा प्रवाहका सम्बन्धमा आयोजना गरिएको सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुभएका यहाँहरू सम्पूर्णलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हामी यो सार्वजनिक सुनवाई कार्यक्रमलाई औपचारिक रूपबाट सञ्चालन गर्न लागिरहेका छौँ। यो कार्यक्रममा पाल्नुभएका र यो हलदेखि बाहिर रहनुभएका महानुभावज्यूहरूलाई म हलभित्र प्रवेश गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। हामी अब यो कार्यक्रमलाई औपचारिक रूपबाट सञ्चालन गर्न लागिरहेका छौँ। यस सार्वजनिक सुनवाईमा पाल्नुभएका तपाईँहरू सम्पूर्ण देवचुली नगरपालिका, विशेष गरेर वडा नम्बर 16 र 17 का आम जनसमुदायहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। म विष्णु गौडेल यो कार्यक्रमको सहजकर्ताको रूपबाट तपाईँहरू समक्ष उपस्थित भएको छु। आज हामी देवचुली नगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म गरेका काम कारबाही तथा गतिविधिका विषयमा नागरिकको स्तरबाट के कस्ता सुझाव, टीका टिप्पणी, जिज्ञासा, गुनासाहरू छन्, अर्थात् जनप्रतिनिधि तथा कर्मचारीबाट नागरिकहरूका लागि सेवा सम्पादन भएका कार्यहरूको नागरिकका तर्फबाट एउटा सामाजिक परीक्षण गर्ने हेतुले आयोजना गरिएको यो सार्वजनिक सुनवाईमा पाल्नुभएका तपाईँहरू सम्पूर्णलाई म कार्यक्रम सञ्चालक हार्दिक स्वागत गर्दै अब यो कार्यक्रमलाई म औपचारिक रूपबाट सञ्चालन गर्ने अनुमति चाहन्छु। आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा अध्यक्षको आसन ग्रहण गर्नुहुनका लागि म देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद नेउपानेज्यूलाई अनुरोध गर्न चाहन्छु। देवचुली नगरपालिकाका नगर प्रवक्ता तिल प्रसाद काफलेज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहणका लागि देवचुली नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष केशव प्रसाद गौतमज्यूलाई म
केशव राज गौतम।
केशव राज गौतमज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 17 का वडा अध्यक्ष गणेश शर्मा चालिसेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी देवचुली नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष होमनाथ पौडेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसैगरी म प्रमुख प्रशासकीय अधिकृत श्री मुकुन्द शर्माज्यूलाई अगाडि ड्यासमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। त्यसैगरी म देवचुली नगर त्यसैगरी जानकी देवी गुरौ लामिछानेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म कार्यपालिका सदस्य पार्वती कण्डेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी कार्यपालिका सदस्य गोमा देवी पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध, परिचयात्मक आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म आसन ग्रहणको लागि आयुर्वेद शाखाका प्रमुख वरिष्ठ कविराज श्री कृष्ण प्रसाद शर्माज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणको लागि म सम्पूर्ण उपस्थित कर्मचारीज्यू, अध्यक्ष तथा प्रधानाध्यापकज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी स्थानीय सामुदायिक वन समूहका सहभागी हुनुभएका सम्पूर्ण सहकारी संस्थाका अध्यक्ष तथा व्यवस्थापकज्यूहरूलाई म आसन ग्रहण। अब हामी यो कार्यक्रममा ढिला नगरिकन सुरुवातमा हामी राष्ट्रगानमा सरिक हुनेछौँ। म राष्ट्रगान लगत्तै हामी शहीदहरूको सम्मानमा मौन धारणको कार्यक्रम रहेको छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो सार्वजनिक सुनवाईको श्रृङ्खलाको चौथो चरण अन्तर्गत हामी यति बेला यहाँ रहेका छौँ। विशेष गरेर देवचुली नगरपालिकाले गत आर्थिक वर्षबाट साबिकका चारवटा गाविसहरूलाई समेट्ने गरेर चार स्थानमा फरक फरक दिनमा नागरिककै घर दैलोमा पुग्ने गरेर सार्वजनिक सुनवाईको कार्यक्रमहरू गर्दै आइरहेका छौँ। सो क्रममा चालु आर्थिक वर्षमा पनि हामीहरूले यस अगाडि 3वटा स्थानमा 3 दिनसम्म सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरिसकेका छौँ र आज चौथो चरणको श्रृङ्खला अन्तर्गत चौथो अङ्क यति बेला यो रजहर क्षेत्रमा हामीहरू कार्यक्रम लिएर आएका छौँ। यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि म देवचुली नगरपालिकाका नगर प्रवक्ता तथा वडा नम्बर 11 का वडा अध्यक्ष श्री तिल प्रसाद काफ्लेज्यूलाई आफ्नो स्वागत मन्तव्यका लागि अनुरोध गर्न चाहन्छु।
देवचुली मिडिया प्रालीले संयोजन गरेको यो सार्वजनिक सुनुवाई कार्यक्रमका अध्यक्ष देवचुली नगरपालिकाका नगर प्रमुख श्रद्धेय हरिप्रसाद नेउपानेज्यू, देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रद्धेय मुकुन्द शर्मा सर, देवचुली नगरपालिकाका विभिन्न वडाका वडाध्यक्ष साथीहरू, कार्यपालिका सदस्य साथीहरू, देवचुली नगरपालिकाका विभिन्न शाखाका शाखा प्रमुख कर्मचारी साथीहरू, यहाँ उपस्थित नगरपालिकाका सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार साथीहरू र यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुभएका देवचुली नगरपालिका 16 र 17 नम्बर वडाका आदरणीय महानुभावहरू, सबभन्दा पहिले म यहाँहरू सबैलाई देवचुली नगरपालिकाको तर्फबाट यो सार्वजनिक सुनुवाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आर्थिक वर्ष 2080-2081मा देवचुली नगरपालिकाले गरेका कामहरूको सन्दर्भमा आम रूपमा जनताको बीचमा हामी सार्वजनिक सुनवाई गर्नको निम्ति यहाँ उपस्थित भएका छौँ। हामीले विकास व्यवस्थापनका सन्दर्भमा, सेवा प्रवाहका सन्दर्भमा आर्थिक वर्ष 2080-81 गरेका कामहरूको रिपोर्टिङ यहाँ गर्नेछौँ। देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतले संक्षिप्त रूपमा हामीले गरेका कामहरूको रिपोर्टिङ प्रस्तुत गर्नुहुनेछ र हामीले गरेका कामहरूको सन्दर्भमा यहाँहरूलाई विभिन्न खालका जिज्ञासाहरू हुन सक्छन्, गुनासाहरू हुन सक्छन्, टिप्पणीहरू हुन सक्छन्। ती टिप्पणीहरू यहाँहरूले शिष्ट ढङ्गले यो सार्वजनिक कार्यक्रममा उठाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु र अपेक्षा गर्दछु। वास्तवमा देवचुली नगरपालिकाको सीमित स्रोत साधनमा उभिएर हामीले जनताका अपेक्षाहरूलाई पुरा गर्नुपर्ने बाध्यताहरू हामीसँग छ। हामीसँग पर्याप्त स्रोत र साधन छैन र पनि विकासका कामहरूलाई हामीले अगाडि बढाउनु पर्नेछ र सेवा प्रवाहको क्षेत्रमा हामीले सुशासनलाई कायम गर्दै, पारदर्शितालाई कायम गर्दै जनताका यावत कामहरूलाई हामीले सम्पन्न गर्नुपर्ने त्यो अप्ठ्यारो ठाउँमा नगरपालिका छ। र पनि हामीले जनताको बीचमा हामीले नगरपालिकाको तर्फबाट, विभिन्न शाखाहरूको तर्फबाट, वडा कार्यालयहरूको तर्फबाट गर्नै पर्ने कामहरू सीमित स्रोत र साधनमाथि उभिएर भए पनि हामीले जे जति यो बीचमा गर्न सकेका छौँ र जे जति अधुरा छन् ती सन्दर्भमा यहाँहरूले वस्तुपरक ढङ्गले प्रश्नहरू, सवालहरू यहाँ उठाउनुहुनेछ र त्यसको जवाब हामीले यहाँबाट दिने नै छौँ। हामी पारदर्शी ढङ्गले देवचुली नगरपालिकाका यावत कामहरूलाई अगाडि बढाउन चाहन्छौँ, सुशासन कायम गर्न चाहन्छौँ, विकासको गतिलाई अगाडि बढाउन चाहन्छौँ र जनताका सेवाहरूलाई प्रदान गर्न चाहन्छौँ र त्यही दिशामा हामी अगाडि बढिरहेका छौँ। काम गर्ने सन्दर्भमा विभिन्न खालका कमी कमजोरीहरू रहन गएका हुन सक्छन्। काम गर्ने दौरानमा भएका कमी कमजोरीहरूलाई हामी रियलाइज गर्छौँ र आगामी दिनमा अहिले भएका कमी कमजोरीहरूबाट शिक्षा लिएर हामी आगामी दिनहरूमा कमी कमजोरीहरू नदोहोर्याउने, नगर्ने अठोटका साथ हामी अगाडि बढ्न पनि चाहन्छौँ। यो सार्वजनिक सुनवाईमा यहाँहरूको बिचमा हामीले यो कुरो पनि राख्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ। समय हामीसँग पर्याप्त छैन।
अन्यत्र पनि हाम्रा कार्यक्रमहरू छन्। अब फेरि हामी नगरसभाको तयारीमा लाग्नुपर्ने बेला पनि भइसकेको छ। त्यसले गर्दा यो कार्यक्रममा धेरै कुराहरू नगरिकन यहाँहरूले उठाउनुभएका सवालहरू, यहाँहरूले गर्नुभएका प्रश्नहरू देवचुली नगरपालिकाका यदि वडाध्यक्ष साथीहरूसँग सम्बन्धित हो भने वडाध्यक्ष साथीहरूले त्यसको बारेमा स्पष्टीकरण दिनुहुनेछ। शाखाहरूबाट प्रदान गरिएको सेवा प्रवाहको सन्दर्भमा वा विकास निर्माणका कामहरूका सन्दर्भमा गरिएका कुराहरू यदि शाखासँग जोडिएका छन् भने शाखाका प्रमुखहरूले यहाँहरू समक्ष प्रश्नहरूको जवाब दिनुहुनेछ र प्रमुख प्रशासकीय अधिकृत र हाम्रो नगर प्रमुखले पनि यहाँहरूका बीचमा सम्बोधन गर्नु नै हुनेछ। यो सार्वजनिक सुनुवाइमा यहाँहरू उपस्थित हुनुभएको छ। म देवचुली नगरपालिकाको तर्फबाट फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु नगरपालिकाका प्रवक्ता दिलीप प्रसाद काफ्लेज्यूलाई। पक्कै पनि देवचुली नगरपालिकाले सञ्चालन गरेका सम्पूर्ण कार्यहरू, योजनाहरू अथवा कामका विषयमा नागरिकहरूले आधिकारिक रूपबाट आएर उभिएर प्रश्न गर्ने र साझा थलो औपचारिक कार्यक्रमको रूपबाट सार्वजनिक सुनवाईलाई लिने गरिन्छ। यहाँ सोधिने हरेक किसिमका प्रश्नहरू, जिज्ञासाहरू सम्बोधन गर्नुपर्ने जवाफदेही जनप्रतिनिधि तथा सम्बन्धित नगरपालिकाका कर्मचारीको दायित्व पनि हो। त्यही श्रृङ्खला अन्तर्गत यति बेला हामी यहाँ रहेका छौँ। अब यो कार्यक्रमलाई हामी विधिवत रूपबाट उद्घाटन गर्ने कार्यक्रममा रहेका छौँ। यो ब्यानर वाचन गरेर यो कार्यक्रमको उद्घाटन गर्ने हाम्रो तयारी छ। यो ब्यानर वाचन गरिदिनु हुनका लागि म देवचुली नगरपालिकाका नगर प्रमुख एवं आजको यस कार्यक्रमका अध्यक्षज्यूलाई म ब्यानर वाचन गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद विष्णु सरलाई। आर्थिक वर्ष 2080-81 विकास व्यवस्थापन तथा सेवा प्रवाह सम्बन्धी सार्वजनिक सुनवाई कार्यक्रम समुद्घाटन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आजको यो कार्यक्रम हाम्रो औपचारिक रूपबाट उद्घाटन भइसकेको छ। केही बेर अगाडि मात्रै पनि नगर प्रवक्ताज्यूले स्पष्ट पारिसक्नु भएको छ, देवचुली नगरपालिकाले सञ्चालन गरेका तपाईँको गाउँ टोल क्षेत्रमा आयोजना गरेका कार्यक्रमहरू, सञ्चालन भएका योजनाहरू, विनियोजन गरेका बजेटहरू लगायतका यी आदि विषयमा तपाईँका कुनै पनि जिज्ञासाहरू छन् भने त्यसलाई तपाईँहरूले आजको यो कार्यक्रममा सरसर्ती राख्न सोध्न सक्नुहुनेछ। त्यसका लागि सम्बन्धित व्यक्तिले उत्तर दिने व्यवस्था आज गरेका छौँ। र अबको श्रृङ्खलामा हामीहरू देवचुली नगरपालिकाले यो चालु आर्थिक वर्षको हालसम्म गरेका कार्य प्रगतिहरू, हालसम्म सञ्चालन गरेका योजनाहरू, सम्पन्न भएका कामहरू, प्राप्त गरेका उपलब्धिहरू, यी आदि विषयका जानकारी लिने श्रृङ्खला रहेको छ। तपाईँले अबको क्रममा प्रस्तुत हुने यो अहिलेसम्म गरेका गतिविधिहरूका विषयमा तपाईँलाई कुनै दुविधा लाग्यो अथवा कुनै टिप्पणी गर्न मन लाग्यो भने तपाईँको हातमा कापी र कलम छ, त्यो टिपोट गरेर सम्झनाका लागि राख्न पनि सक्नुहुनेछ। हामी त्यसपछि तपाईँहरूसँग सवाल जवाफको अथवा तपाईँहरूको जिज्ञासा, प्रश्न, सुझाव लिने क्रममा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि कार्यक्रममा यो देवचुली नगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म गरेका काम, कारबाही, गतिविधि तथा उपलब्धिहरूका विषयमा सारभूत रूपबाट जानकारी यो हललाई गराइदिनु हुनका लागि म देवचुली नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री मुकुन्द शर्माज्यूलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु।
यो सार्वजनिक सुनवाई कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय नगर प्रमुखज्यू, देवचुली नगरपालिकाका प्रवक्ता एवं वडा नम्बर 11 का वडाध्यक्ष सहित यहाँ उपस्थित सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यो वडा नम्बर 16 र 17 अन्तर्गतका राजनीतिक दलका प्रमुख प्रतिनिधिज्यूहरू, देवचुली नगरपालिकाका शाखा प्रमुखज्यूहरू, यहाँ उपस्थित सबै वडा सदस्यज्यूहरू, यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित सहभागी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार वृत्त, यहाँहरू सबैमा मेरो हार्दिक हार्दिक नमस्कार। यो सार्वजनिक सुनवाई भनेको देवचुली नगरपालिकाले आर्थिक वर्ष 2080-81 को श्रावण 1 देखि हालसम्म सेवा प्रवाह र विकास व्यवस्थापन सम्बन्धमा गरेका कामहरूको बारेमा केन्द्रित हुने कुरा म यहाँहरूलाई 81,29,82,000 रुपियाँको आय व्यय पारित गरेको थियो। त्यस अन्तर्गत त्यसको स्रोत पूर्ति गर्न हाम्रो आन्तरिक आय एकदमै न्यून छ। हाम्रो चैत्र मसान्तसम्मको डाटा हेऱ्यो भने हाम्रो 81 करोडमध्ये हाम्रो आन्तरिक आयको हिस्सा भनेको करिब 4 करोड 62 लाख मात्रै छ। बाँकी हामी सबै सङ्घीय सरकार र प्रदेश सरकारको अनुदानमा निर्भर छौँ र सङ्घीय सरकार र प्रदेश सरकारबाट समानीकरण अनुदान, सशर्त अनुदान र राजस्व बाँडफाँड अन्तर्गत चाहिँ हामीलाई अनुदानहरू प्राप्त हुन्छ। भर्खरै भर्खरै मात्र 10-15 दिन भयो नेपाल सरकारले उपलब्ध गराउने समानीकरणतर्फको अनुदान जुन हाम्रो बजेटको ठुलो हिस्सा हो 13 करोड 32 लाख छ। त्यो पैसा निकासा गर्ने सन्दर्भमा महालेखा नियन्त्रकको कार्यालयले कोलिनिका कोष तथा लेखा नियन्त्रक कार्यालयलाई 74.1%मा नबढ्ने गरी निकासा छोड्नु भनेर परिपत्र गरे अनुसार हामीलाई 3 करोड 47 लाख रुपियाँ हामीलाई प्राप्त सिलिङभन्दा 3 करोड 47 लाख रुपियाँ चाहिँ कम प्राप्त भएको छ। त्यस्तै राजस्व बाँडफाँडतर्फ हेऱ्यो भने सङ्घीय सरकारबाट हामीलाई राजस्व बाँडफाँड अन्तर्गत प्राप्त हुनुपर्ने 10 करोड 81 लाख मध्ये हामीलाई प्राप्त सिलिङ 10 करोड 81 लाख हो भने अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि हामीलाई करिब करिब 63% 6 करोड चानचुनभन्दा हामीलाई प्राप्त भएको छैन। यस हिसाबले चाहिँ सङ्घीय सरकारले चाहिँ समानीकरण अनुदान र राजस्व बाँडफाँडमा गरेको कटौती प्रदेश सरकारमा पनि चाहिँ त्यसको छाया पर्ने हुनाले टोटलमा हामी करिब करिब 10 करोड हामीले बनाएको बजेटभन्दा 10 करोड न्यून आय हुने अवस्थामा चाहिँ अहिले हामीले विकास व्यवस्थापन गर्नु परेको छ। हाम्रो टोटल 81 करोड 29 लाख मध्ये चाहिँ हाम्रो चालुतर्फका कार्यक्रम र चालु प्रशासनिक खर्चमा 55 करोड 16 लाख विनियोजन भएको थियो। त्यो मध्ये चैत्र मसान्तसम्म 60.2% खर्च भइसकेको छ। त्यस्तै पुँजीगततर्फ 26 करोड 13 लाख विनियोजन भएकोमा चैत्र मसान्तसम्ममा 40.92% चाहिँ खर्च भएको छ र समग्रमा हाम्रो चैत्र मसान्तसम्मको खर्च स्थिति भनेको विनियोजित बजेटको 54% रहेको छ। र हामीले गरेको चाहिँ खर्चबाट केही उपलब्धिहरू पनि हामीले हासिल गरेका छौँ। जस्तै हाम्रो उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने योजनाहरूमध्ये हामीले अहिलेसम्म करिब 389वटा योजनाहरू उपभोक्ता समितिसँग सम्झौता गरेकोमा 306वटा हिजो र आज गरेको प्लस छ, यसमा चाहिँ हामीले भुक्तानी भइसकेको छ। त्यसै गरी हाम्रो रिङ रोड, यो हाम्रो मेस जाली लगाउने काम लगायतका चाहिँ ठुला आयोजनाहरू चाहिँ ठेक्का पट्टाबाट पनि भइराखेका छन् उपभोक्ता समितिका अतिरिक्त। र समग्रमा अहिले सम्पन्न भएका योजनाहरूबाट हामीले 2.7 किलोमिटर कालोपत्री सडक, 3.6 किलोमिटर ग्राभेल सडक, 10.1 किलोमिटर नाला, नगरभित्रका विभिन्न स्थानहरूमा नाला, त्यस्तै 19वटा कलभर्ट, 43वटा सामुदायिक भवनहरू लगायतका चाहिँ भौतिक कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। त्यस्तै गत आर्थिक वर्षमा हामीलाई प्राप्त राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको पैसाबाट यो चालु आर्थिक वर्षमा 3वटा विद्यालयहरूको चाहिँ निर्माण कार्य सम्पन्न भएर त्यो खरखरत गर्ने काम समेत भइसकेको छ। त्यस्तै घर नक्सा पास अभिलेखीकरण अन्तर्गत चाहिँ हाम्रो पूर्वाधारतर्फ चाहिँ यो अवधिमा करिब 631वटा चाहिँ घर नक्सा पास वा अभिलेखीकरणका कामहरू सम्पन्न भएका छन्। त्यसमध्ये चाहिँ 21वटा कच्ची घरहरूको सूचीकृत छ, 190वटा घरहरू निर्माण सम्पन्न भएका छन्। बाँकी दोस्रो तेस्रो चरणको चाहिँ निर्माण प्रक्रियामा छन् भने 235वटा घरहरूको चाहिँ अभिलेखीकरण चाहिँ भएका छन्। त्यस्तै हाम्रो देवचुली नगर अस्पतालको निर्माण कार्य पनि भएको छ। यो अवधिमा चाहिँ दोस्रो तला ढलान गर्ने, वालहरू लगाउने लगायतका कामहरू पनि भइसकेका छन्। यो अवधिमा 5वटा वातावरणीय अध्ययनका कामहरू भएर कार्यपालिकाबाट स्वीकृत भएर ती कार्यान्वयनको प्रक्रियामा पनि गइसकेका छन्। त्यस्तै न्यायिक समिति अन्तर्गत हामीलाई यो अवधिमा 42वटा उजुरीहरू, 46वटा उजुरीहरू प्राप्त भएका थिए। 46वटा मध्ये न्यायिक समितिमा छलफल हुँदा 25वटाको मेलमिलाप भएर जानुभएको छ। एउटा चाहिँ न्यायिक निरूपण गरेर चाहिँ पठाउनु भएको छ भने 20वटा चाहिँ हाम्रो उजुरीहरू चाहिँ छलफलकै क्रममा छन्। र उजुरीहरूको प्रकृति हेर्दा सात सिमाना मिचेको, कुलो पैनी मिचेको, होइन, खाना लाउन नदिएको, यस्तै यस्तै प्रकृतिका छन्। त्यसै गरी हाम्रो रजहरमा रहेको आयुर्वेद शाखाले यो अवधिमा करिब 7,663 जनालाई चाहिँ आयुर्वेद शाखाले चाहिँ सेवा दिएको छ। यसमा ज्येष्ठ नागरिकहरूलाई पनि सेवा पुर्याएको छ। दीर्घरोगको व्यवस्थापन सम्बन्धी आयुर्वेदिक क्लिनिकहरू सञ्चालन गरेको छ। त्यस्तै पञ्चकर्म, पूर्वकर्म जस्ता पद्धतिबाट पनि आयुर्वेद शाखाले चाहिँ सेवा पुर्याएको छ। त्यस्तै पशु सेवा शाखा अन्तर्गत चाहिँ केही कामहरू सम्पन्न भइसकेका छन्। जस्तै पशुपालनका लागि हिउँदे घाँसका लागि 400 केजी र वर्षे घाँसका लागि चाहिँ 350 केजी घाँसको बिउ वितरण भएको छ। रेबिज रोग नियन्त्रण अन्तर्गत 325वटा कुकुरहरूलाई रेबिज विरुद्धको इन्जेक्सन दिएको छ भने 174वटा छाडा कुकुरको बन्ध्याकरण गर्ने काम सम्पन्न भएको छ।
छोरी बुहारीको शिक्षामा पुरा सहयोग पुर्याएको छ। त्यसमा पनि हुँदा खानेहरूले पढ्ने गरेको कलेज छ। यो कलेजलाई हाम्रो नगर सरकारले हेर्ने कसरी हो, यसलाई यसका समस्या धेरै छन्। भवनहरूको त करिब करिब समाधान भइसके जस्तो छ। अब त्यसलाई सञ्चालन गर्नको लागि र क्याम्पस प्रमुखको जो भत्ताको व्यवस्थाको लागि र विगतमा भएका विगतका मेयरहरूज्यूले गरेको सहयोग लगभग त्यो कलेजलाई 32 लाख भएको थियो र विगतका मेयरले यो क्याम्पस प्रमुखज्यूलाई 38,000 हिसाबले भत्ताको व्यवस्था गर्नुभएको थियो। त्यो भत्ता प्राविको टिचरको जस्तो पनि भएको छैन। प्राविको टिचर सरह कमसेकम त्यो भत्ताको व्यवस्था गरियोस्। क्याम्पस प्रमुख भन्ने प्राविको टिचर जति पनि तलब नहुँदाखेरि अलिकति हामी सबैलाई अलि लाज पर्ने जस्तो कुरो भएको छ, त्यसमा ध्यान जाओस् भन्न म चाहन्छु। र त्यसै गरी देवचुली मावि पनि एउटा अधुरो भवन छ। त्यो अधुरो भवनलाई कम्प्लिट गर्नलाई कुनै आयस्रोत हामीसित छैन। त्यो आयस्रोत पनि नगर प्रमुखज्यूबाट कमसेकम 25 लाखको हाराहारीमा खर्च हुने देखिन्छ। त्यहाँ फर्निचर सर्निचर पनि आवश्यक पर्ला, त्यो कम्प्लिट गरिसकेपछि। त्यसै गरेर अङ्ग्रेजी मिडियम सुरु गरेको छ देवचुली माविले। त्यो अङ्ग्रेजी मिडियम सरकारको तर्फबाट अङ्ग्रेजी मिडियमका टिचरहरूलाई तलब नखुवाउने भएको हुनाले, निजी स्रोतबाट खुवाउन पर्ने भएको हुनाले त्यहाँ आर्थिक भार अलिक महँगो देखिएको छ, अलिक सकस देखिएको छ। त्यसो त्यतापट्टि पनि ध्यान जाओस् भन्न चाहन्छु। अरू यो देवचुली माविको कुरा त्यसरी मैले छोटकरीमा समाप्त गरेँ। त्यसै गरेर म थोरै नगर अस्पतालतर्फ पनि जान चाहन्छु। नगर अस्पतालमा धेरै कुरो सुधार भएको छ, नभएको कतै कति पनि छैन। तर यो स्वास्थ्य बिमा मार्फत जो गरिने सेवाहरू जो छन् त्यसलाई चाहिँ अलिकति त्यहाँका हाम्रा कर्मचारीहरू जो सेवा दिनको लागि बस्नु भएको छ उहाँहरू प्रहरीको रूपमा प्रस्तुत हुनुहुन्छ, त्यो चाहिँ राम्रो भएको छैन। मेडिकलका कर्मचारीहरू मेडिकलको जस्तो भएर कमसेकम रोगलाई निवारण गर्ने खालको परिचारिक व्यवहार त्यहाँ भएको छैन। नगर प्रमुखज्यूले त्यहाँनिर छड्की हान्नुपर्ने मैले देखेको छु। र आफ्नो त्यहाँ धेरै जस्तो युवा युवतीहरू भएको देखेँ, कर्मचारीहरू मोबाइल खेलाएर बस्ने, हामीहरू उभिरहने, लाइनमा उभिरहने, त्यसको लागि कुनै वास्ता नगर्ने, कुनै कुरो सोधियो भने पनि त्यसको जवाब स्पष्ट हुने गरी नदिने र तिनी कुरा कमी कमजोर छन् त्यो तालिम दिन पर्ने हो कि उहाँहरूलाई केही सिकाउनु पर्ने हो, म त्यो एउटा अनुरोध गरेँ। अब त्यसैमा दबाईहरू त्यहाँ जो बिमा अन्तर्गत जो दबाईहरू दिँदाखेरि पनि सबै दबाई पाएको छैन। जो नियमित दबाई खाने जो दीर्घरोगी जो हुनुहुन्छ उहाँहरूको त एक किसिमको रेकर्डिङ बनेको हुन्छ, त्यो रेकर्ड बनेको दबाई पनि त्यहाँ पुरा नपाउने, त्यहाँ बाटो पारी गएपछि फेरि पाइहाल्ने, यो कस्तो अलिकति त्यहाँ नमिलेको हो कि नगरेको हो कि या त्यहाँ केही कसो हो, त्यसमा पनि नगर प्रमुखज्यूलाई मैले ध्यान आकर्षण गराउन चाहेँ।
हाम्रो प्रशासनिक अधिकृतज्यूले अगाडि सरसर्ती चाहिँ हालसम्मको प्रगति प्रतिवेदनहरू प्रस्तुत गर्नुभयो।
सरको परिचय एकचोटि।
मेरो नाम खेमबहादुर छेत्री, देवचुली 16 मा बस्छु। सरसर्ती चाहिँ नि आजसम्मको रिपोर्ट चाहिँ प्रतिवेदन उहाँले बताउनु भयो। यसका लागि चाहिँ नि म यो उपस्थित सबैको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँले बताउँदै जाँदाखेरि एउटा कुरो चाहिँ नि मलाई अलिक खड्केको कुरो, हालसम्म बेरोजी कति थियो, हाम्रो नगरपालिकाको बेरोजी कति छ भन्ने कुरो पनि हामीलाई जान्नु चाहिँ नि आवश्यक छ। त्यो बेरोजु चाहिँ कति छ त्यो भन्नु भएन र अब उहाँले त्यो भनिदिनु हुनेछ र बेरोजु फर्चुट गर्नको लागि के के कदमहरू चालिँदैछ त्यसको बारेमा पनि उहाँले हामीलाई भनिदिनु हुनेछ। र अर्को एउटा मेरो प्रश्न के छ भने सिँचाइ सम्बन्धी म यो देवचुली नगरपालिकामा यो चाहिँ नि 16 र 17 नम्बर वडामा 5460 रोपनी जमिन चाहिँ नि एकदम चाहिँ नि खेतीयोग्य जमिन रहेछ यहाँ र यसको लागि अहिले 1 करोड रुपियाँ चाहिँ विनियोजन भएको रहेछ र त्यो विनियोजन भएको रकम चाहिँ नि वैशाख 2081 वैशाख 11 गते इभिनिङ बोलपत्र आह्वान चाहिँ मैले फेसबुकबाट देखेँ र त्यो चाहिँ नि साउनदेखि चाहिँ नि वैशाखसम्म चाहिँ किन ढिला गरियो र त्यो चाहिँ ढिला गर्नुको कारण के हो र अब चाहिँ नि त्यो चाहिँ कसरी चाहिँ कार्यान्वयन हुन्छ। वैशाख 17 गते बोलपत्र आह्वान गरेर त्यो योजना कसरी सम्पन्न गर्नुहुन्छ त्यो पनि चाहिँ नि अलिकति चाहिँ प्रश्न पारिदिनु होला सबैलाई। हामी सबै किसान हो र अहिले चाहिँ जानुभयो भने सबै चाहिँ रजरको ठाउँ चाहिँ सबै धुलो उडेको छ, यहाँ चाहिँ कुनै पनि खेतीयोग्य जमिन चाहिँ सबै चाहिँ बाँझो छ। र मलाई के लाग्छ भने देवचुली नगरपालिकाको सबै टिम चाहिँ नि सिँचाइ सम्बन्धी कुरामा एकदमै निष्क्रिय छ र 1 करोड रुपियाँ आउँदा पनि उहाँहरू चाहिँ नि कहिले भन्नुहुन्छ चाहिँ नि पोखरी खन्ने, कहिले भन्नुहुन्छ पाइप जोड्ने, 8 इन्चीको पाइप जोडेर 5460 जमिन रोपनी जमिनको सिँचाइ हुन्छ। यो चाहिँ किन यसो गर्नुभयो, यसको लागि चाहिँ तपाईँहरू चाहिँ राम्रो उत्तर दिनुपर्ने हुन्छ। र अर्को चाहिँ नि मैले विद्युतीय चुलो, मैले यो धनगढी महानगरपालिकाको उपमहानगरपालिकाको मेयरले विद्युतीय चुलो चाहिँ नि सुपथ मूल्यमा वितरण गरेको भनेर चाहिँ नि एउटा फेसबुक पढेँ र मैले हाम्रो मेयर साहबको चाहिँ नि मेसेन्जरमा मैले त्यसलाई सेन्ड गरिदिएको थिएँ र यो वडामा पनि विद्युतीय चुलो चाहिँ नि लिन चाहनेले नाम लेखाउने भनेर चाहिँ एकपल्ट सबैले नाम लेखाउनु भएको थियो। त्यो कार्यक्रम कहाँ पुगिसक्यो र त्यसको पनि चाहिँ नि मेयर साहबबाट चाहिँ मैले उत्तर चाहन्छु। र अर्को कर चाहिँ नि हाम्रो देवचुली नगरपालिकामा कर चाहिँ नि यो वर्षको चाहिँ एकदम चर्चितै भयो। म पनि मध्यबिन्दु नगरपालिकामा बस्दा त्यहाँ चाहिँ कति पर्सेन्ट कर वृद्धि भयो त भन्दाखेरि त्यहाँ चाहिँ 14% भएको हो भनेर चाहिँ त्यहाँ कर शाखाको साथीहरूले भन्नुहुन्थ्यो। यहाँ त 700%, 1100% कर वृद्धि गरियो र त्यो वृद्धि भएको करले जनतालाई के चाहिँ सेवा थप गरियो त्यसको पनि जानकारी चाहन्छु। र अर्को कुरो कर चाहिँ हामीले तिर्ने, हामीले बस्दा उठ्दा सुत्दा घर चाहिँ यसरी सुतिया माथि चाहिँ के अरे जुन तारा देखिया छन् फाटेको घर छ, तर पनि कोठा गनेर तल गनेर कर लिने अनि सेवा खै त यो किन यसो चाहिँ कर चाहिँ यति माथि चाहिँ कर यहाँ बढाइदियो, जनतालाई किन यसो यति माथि चाहिँ घाँटीमा अठ्याउने चाहिँ उसले चाहिँ उद्देश्यले यहाँ कर लगाइएको छ। करको बारेमा चाहिँ एकदमै जनताहरू चाहिँ साह्रै निराश छन् यहाँ, त्यो कुरा पनि चाहिँ तपाईँहरूले उत्तर दिनुपर्छ।
यस्तै तरिकाले युवा रोक्न सक्नु भएन भने म जस्तो व्यवसायी र म जस्तो मेरो उमेरका पढेका मान्छे जति सबै विदेश जाने हो, लास बोक्ने मान्छे हुने छैन नगरमा, यो पनि विचार गर्नुहोला। अनि अर्को कुरो के छ भन्दाखेरि सधैँ हाम्रो देवचुली 16मा रहेको बाह्रकोलाई बाटोको राजनीति गरेर 5वटा रुख काट्नको लागि बाटोको राजनीति गरेर भोट माग्ने चलन बढी चलेको छ। यसको लागि त्यो बाटो बनाउनको लागि पहल के गरिरहेको छ नगरपालिकाले, नगर प्रमुखले, यो पनि गर्नु पर्यो। अनि अर्को कुरो के छ भन्दाखेरि नगरको अवधारणा, म त सुकुम्बासी परिसकेँ। किन सुकुम्बासी परेँ भन्दाखेरि मेरो जग्गा पान्दुर, ब्याङ्कमा लगेर लाल पूर्जा राख्यो पान्दुरलाई एसेप्ट गर्दैन, घर बनाउन गयो पान्दुरको जग्गा घर बन्दैन। अब कि त मलाई सुकुम्बासी घोषणा गर्नु पर्यो, नत्र यो परियोजना मिलाउनु पर्यो। कि त मलाई एक कट्ठा जग्गा दिनु पर्यो नगरले, कि त मेरो पान्दुरको जग्गामा म जस्तो लगायतका जग्गाहरूमा, मेरो जस्तो लगायतका जग्गाहरूमा घर बनाउने व्यवस्था मिलाइदिनु पर्यो। नगरले सबै चिजमा 12 बाई 12, 12 बाई 12 टाइपिङ भनेर सबै चिजमा हुँदैन। अनि अर्को कुरो कस्तो छ भन्दाखेरि व्यवसायिक वर्षमा एकचोटि आउनुहुन्छ, नगरको नगरपालिकामा दर्ता हुनु पर्यो, वडामा दर्ता हुनु पर्यो, 1500, 2500, 5000, 6000 कति हो त्यो दर्ता हुने हुन्छ। झोले, साइकलले, मोटरसाइकल, टेम्पू, अटो बाटोमा दौडिरहेको छ, नगरले के हेरिरहेको छ अहिलेसम्म? उसलाई कर तिर्नु पर्दैन, उसले एउटा प्यान दर्ता गरेको छ, एउटा नगरमा एउटा लिएको छ, उसले नगरपालिका होइन जिल्ला भ्याइदिन्छ, उसबाट कसरी हामीले कसरी नगरलाई कर तिर्न सक्छौँ, यो पनि नजरअन्दाज गर्नु पर्यो। र लास्टमा के हो भन्दाखेरि नगरपालिका भनेको के हो र नगरपालिकाको अधिकार भनेको के हो? खाद्य अनुगमन गर्नको लागि दसैँ तिहारको बेला मात्रै हुन्छ, अरू बेला अनुगमन बन्द गर्ने, अरू बेला किन नआउने? कर उठाउनुको लागि, व्यापारी दर्ता गर्नको लागि असारपछि नै बजेट उठेन भनेर हुन्छ, अझ असारपछि मात्रै आएर हुन्छ, अरू बेला किन सर्कुलर हुँदैन? खाद्य अनुगमन किन हुँदैन? होटेल किन गर्दा 17वटा वडा छ, महिनामा एकचोटि एउटामा गर्नुहोस्, भुइँ चढाउनुहोस्, मान्छे राम्रो चिज खान पाउँछ, राम्रो चिज हुन्छ। त्यसरी नै यो बारेमा के छ हजुरहरूको अवधारणा, यो पनि जनाउनु होला।
जिज्ञासा छ, धेरै कुराहरू छैनन्। मेरो कुरा के छ भने चितवन राष्ट्रिय निकुञ्जको उत्तरी भङ्गालो, नारायणी नदीको सबैभन्दा उत्तरी भङ्गालोमा गत सालदेखि त्यो भङ्गालोमा पानी बग्न छोडिसकेको छ। एकातिर समुदायले यस ठाउँलाई चाहिँ पर्यटकीय गन्तव्य बनाउनका लागि विभिन्न क्रियाकलापहरू गर्दै जाने, यसमा नगरपालिकाको पनि धेरै लगानी भइसकेको छ, प्रदेश सरकारको पनि धेरै लगानी भइसकेको छ। समुदाय आफैमा स्वतःस्फूर्त लागिराखेको अवस्थामा त्यो नारायणी नदीको उत्तरी भङ्गालोको पानी सुक्दाखेरि यहाँको सुन्दरता घटेको छ। साथै चितवन राष्ट्रिय निकुञ्जका जङ्गली जनावरहरूबाट बस्तीमा आएर यहाँको बालीनाली नष्ट गरिदिने, पशु चौपायालाई नष्ट गरिदिने, मानवीय क्षति गरिदिने भएको हुनाले अत्यन्तै यहाँ दर्दनाक अवस्था सिर्जना भएको हुँदा यसलाई चितवनले धेरैभन्दा धेरै पानी उता खनिराखेको छ, उता गहिरो बनाइराखेको छ, यता सुक्खा हुने परिस्थिति सिर्जना भएको छ र यसलाई रोक्नको लागि हाम्रो देवचुली नगरपालिकाले के सोचिराखेको छ? हस् त, धन्यवाद।
वडा नम्बर 16 सिर्जना टोल विकास संस्था मेरो घर हो। मेरो भनाइ के छ भने म यो गर्दैछु त्यो बजेटको कुरा। यो बजेट हाम्रो चाहिँ आउँछ, फिर्ता भएर जान्छ, गर्छु भन्नेले पाउँदैन। जस्तै पर्यटन प्रवर्धन कार्यक्रममा 1 लाख रुपियाँ आएको थियो, किशोर किशोरीको लागि 200 रुपियाँ, 2 लाख रुपियाँ आएको थियो, दलित जनजाति अभिवृद्धिकरणको लागि 1,50,000 आएको थियो। त्यस्तै बाल बालिका अभिवृद्धिकरणको लागि 3 लाख रुपियाँ आएको थियो। त्यस्तै गरी सुनौलो आहार को लागि पोषण कार्यक्रमको लागि 1 लाख रुपियाँ आएको थियो। यस्तै बगडी खेत बोर्डिङ मोटरको लागि 50,000 छुट्याइएको थियो। टोल विकास संस्थामा रङरोगन कार्यक्रमको लागि 2 लाख रुपियाँ छुट्याइएको थियो। नयाँ बजार टोल नालाको लागि 1,50,000 छुट्याइएको थियो। 12 टोल चौतारा 3,20,000 छुट्याइएको थियो। र यसमा जस्तै म मेरो टोलले हामी काम गर्छौँ, हामीलाई दिनुहोस् त्यस्तो कार्यक्रम भनेर हामीले चाहिँ के अरे माग गर्दाखेरि हामीले चाहिँ पाएनौँ। र नपाउँदाखेरि नगरपालिकामा गएर उपमेयरसित हामीले चाहिँ के अरे माग गरेर जम्मा 40,000को कार्यक्रम ल्याएर हामीले चाहिँ सञ्चालन गऱ्यौँ। कसैले गर्छु भन्दाखेरि नपाउने यस्ता कार्यक्रमहरू चाहिँ जुन छुट्याइएको रकम चाहिँ फिर्ता भएर जाने, फ्रिज हुने। जस्तै गर्छु भन्नेलाई दिँदैन, नगर्नेलाई चाहिँ दिइन्छ, किन? र अर्को कुरो त्यो साझाको कुरो, जस्तै अगाडि दाइले पनि भन्नुभयो, साझा संस्थाले त्यो दुईटा भवन थियो त्यहाँ जीर्ण अवस्थामा, त्यहाँको काठ भत्काएर त्यो काठ कहाँ लगियो, कति मूल्यमा बेचियो, उनीहरूले त चाहिँ विधिवत लिएर गए कि उनीहरूले चाहिँ कुन हिसाबले लगे थाहा छैन। टेन्डर खोले भन्छन्, तर मैले चाहिँ वडा अध्यक्ष यहीँ हुनुहुन्छ, टेन्डर के गर्दाखेरि हजुरहरूलाई केही थाहा छ भन्दा वडालाई केही पनि थाहा छैन। जनप्रतिनिधि बिनाको टेन्डर आह्वान हुन्छ? यो हुँदैन। यो किन भयो? त्यो साझालाई हेर्ने त कसले हेर्ने? त नगरपालिकाले हेर्ने हो कि वडाले हेर्ने हो कि? त्यो साझाको सम्पत्ति हाम्रो सम्पत्ति होइन। त्यो ठाउँमा गएर अहिले गएर हेरौँ त यस्तो चाहिँ अवस्थामा छ कि चाहिँ त्यो चाहिँ जुन भैँसलाले चाहिँ जुन लडेका भवनहरू जस्तो अवस्थामा काठती लाने, त्यहाँ भएका स्टाफ पनि जो जसलाई आवश्यक छ राति राति आएर चाहिँ के लगाएका छन्, त्यो हेर्ने कसले?
सरकारले 3-3 महिनामा वृद्ध भत्ता दिन्छ। हाम्रा जनप्रतिनिधि लगायत सम्पूर्ण कुनै कोही महानुभावले त्यो ब्याङ्कको लाइन देख्नु भएको छ? वयोवृद्धहरू कुन स्थितिमा लिनुभएको छ देख्नु भएको छ? कसैले देख्नु भएको छ भने त्यसको लागि पहल के के गर्नुभयो त्यसको समाधानको लागि?
अनि पूर्ववक्ता बुवाले भन्नुभएको थियो बिमाको लागि, म तपाईँलाई संक्षेपमा एउटा सानो भन्छु। बिमाको टिकटको शुल्क र बिमा लिएर नजाँदाखेरिको बिमाको शुल्कमा अन्तर देख्नु भएको छ तपाईँहरूले? याद गर्नुभएको छ? बिमा देखाउने बित्तिकै तपाईँको 200 रुपियाँ टिकट लाग्छ, तर बिमा लिएर गएन भने सायद 25 रुपियाँ हो कि 50 रुपियाँ। भनेपछि अघि बुवाले भने जस्तो बिमा लिएर जाने बित्तिकैको व्यवहार त्यहीँ झल्किन्छ। त्यसप्रति पनि सरकारको हाम्रो नगरपालिकाको ध्यान जाओस्। त्यसपछि देवचुली नगरपालिका लोका पुलदेखि झरेखोलाको पुलसम्म मैले देखेको चाहिँ साबिक रजर गाविसमा पहिला 4वटा सिसी क्यामेरा थियो, अहिले भत्कायो, छैन सिसी क्यामेरा। त्यो सिसी क्यामेरा कहाँ गएछ र त्यसको व्यवस्थापन गर्नुपर्ने होइन र? राजमार्ग सुरक्षाको आधारले झन् अहिले त राजमार्ग 6 लेन र 4 लेन भएको छ, कुनै ठाउँमा पनि सिसी क्यामेरा छैन। दुर्घटना हुँदाखेरि हामीले घर घरमा प्राइभेट घरमा गएर गुहार माग्न पर्ने हुन्छ, तपाईँले राखेको सिसी क्यामेरामा केही देखिन्छ कि भनेर। त्यसप्रति चाहिँ नगरपालिकाको ध्यान गएको छ कि छैन? अब गएको छैन भने कृपया छिटोभन्दा छिटो यसमा जाओस्। त्यसपछि राष्ट्रिय हाम्रो चाहिँ युवा भनेर अब हामीले चाहिँ हिजोको दिनमा ढुङ्गा हान्ने, अहिलेको दिनमा चाहिँ आन्दोलन त अब छैन, राजनीतिक एउटा झोले मात्रै हेर्छौँ। तर हामीलाई मैले जहाँसम्म लाग्छ हाम्रो नगरपालिकालाई चिनाउनको लागि एउटा युवा जुन खेलकुदबाट पनि हाम्रो नगरपालिका चिनेको मैले चाहिँ महसुस गरेको छु। त्यसमा चाहिँ हामीसँग दुई तिनवटा धरोहर मात्रै छन्, जस्तै प्राकृतिक हस्पिटल हाम्रो धरोहर हो, देवचुलीलाई चिनाउँछ। होमस्टे हाम्रो धरोहर हो, देवचुलीलाई चिनाउँछ। त्यस्तै हाम्रो अर्को धरोहर भनेको यहाँका खेलाडी हुन्। म तपाईँहरूलाई एउटा लाजमर्दो कुरो भनिदिन्छु, देवचुली नगरपालिकामा एउटा पनि अहिलेसम्म कबडल छैन सुविधा सम्पन्न। जहाँ पनि जानुहोस् सिङ्गल सिङ्गल सेटको कबडल छ, तर सुविधा सम्पन्न एउटा क्षेत्रीय स्तरीय गेम खेलाउन सक्ने गैँडाकोटमा जस्तो, कौसिदीमा जस्तो, नारायणगढमा जस्तो हामीसँग एउटा कबडल छैन है। त्यसमा पनि हजुरहरूको ध्यान जाओस्। त्यसपछि मैले भवन माग्छु भनेको थिएँ, अनि यस्तै दुर्दशा देखेर मैले भवन मागिनँ। व्यवस्थापन हेर्नु, सायद यो पुरानो भवन होला हाम्रो सवाल, हाम्रो यो साबिक रजर गाविसको मात्रै नभइकन देवचुलीमै पुरानोमा पर्छ होला यो। यसको व्यवस्थापन गरिदिनु होला कृपया सोह्रका वडा अध्यक्षज्यू। त्यसपछि देवचुली नगरपालिकामा यत्रो ठुलो नगरपालिकामा तपाईँलाई सानो एक्जाम्पल दिन्छु। आजभन्दा लगभग 15-20 दिन अगाडि हाम्रो यो छिपेनीको फाँटमा आगो लाग्यो। हामीले दमकल बोलाउनु पर्यो, कौशधीको चाहिँ के कारणले गर्दा भएन र हामीले भरतपुरबाट दमकल मगाउनु पर्यो। हाम्रो यत्रो ठुलो नगरपालिकामा दमकलको आवश्यकता छैन र छ भने त्यसको लागि पहल के के भए र किन दमकल आएन अहिलेसम्म? सायद यो प्रश्न चाहिँ योभन्दा अघिल्लो सार्वजनिक सुनुवाइमा पनि उठेको थियो, अब उठेको मात्रै हो, कता बस्यो त्यसलाई फेरि उठाउनु पर्यो।
हिसाबले पछि परेको पन्ने खोला टोल बजेटको हिसाबले किन न्यून? नम्बर 2, राजनीतिक पहुँचको क्षेत्रमा पटक पटक पिच हुने तर पन्ने खोला टोल जाने बाटो ग्राभल समेत नहुनको कारण के हो? नम्बर 3, हाम्रो यो पन्ने खोला टोल देवचुली नगरभित्र पर्छ कि पर्दैन? यदि पर्छ भने देवचुली नगरको ध्यान किन आकर्षण भएन?
केही बाँकी छ, केही चित्त नबुझेको कुरा म राख्न चाहेँ। कुनै अब हुन्छ नि, अब पहुँच अब चिन जाने आधारमा एउटै योजनामा स्थानीयदेखि प्रदेशदेखि केन्द्रसम्मको बजेट पर्छ, तर कुनैमा यो स्थानीय तहको थोरै बजेट 1 लाख पर्ने गाह्रो छ। त्यस्तोमा चाहिँ अब उहाँले पक्कै खर्च गरेर प्रदेश राजधानी जानुहुन्छ, केन्द्र जानुहुन्छ, त्यसरी धेरै बजेट त्यही योजना पारेर थोरै बजेट चाहिँ अन्य सार्न चाहिँ मिल्दैन, त्यो भन्न चाहेँ। अनि घर नक्सा पास गर्दा म मेरो आफ्नै घर 4 कोठाको पक्की घर छ, माथि चाहिँ प्लस छ, त्यो गर्न लगभग 42 लाख 42,000 लाग्यो। के उचित छ? एउटा सामान्य मान्छेको 2 महिनाको तलब हो त्यो। अब या त कर तिर्न पनि मान्छे अब विदेशी नै बाध्य हुनुपर्ने हो कि, या जग्गा बेच्न नि जग्गा बिक्दैन, कर तिर्न विदेश तिर्न पर्ने हो कि जस्तो स्थिति आउनुलाई हाम्रो नगरमा।
यही गएको भर्खर वैशाखको 22 र 23 गते दोस्रो वडा स्तरीय बाल खेलकुद महोत्सव आयोजना गरेका थियौँ र हामीले त्यो कार्यक्रम गरिरहँदाखेरि हामीले धेरै कुराहरू हामीले भोग्यौँ।
हामीले चाहिँ 17वटा वडाको वडा अध्यक्षहरूलाई, खेलकुद समितिलाई, बाल सञ्जाललाई, त्यस्तै नगरपालिकाको हरेक शाखाहरूमा मेयर, उपमेयर, कार्यकारी अधिकृत लिएर हामीले हरेक शाखामा हामीले लेटर काटेका थियौँ कार्यक्रममा आइदिनु पर्यो भनेर। र हाम्रो यो बाल सञ्जालको कार्यक्रममा हाम्रो वडा अध्यक्षहरू भनेको वडा नम्बर, मैले वडा नै तोक्छु, मैले वडा नम्बर 2बाट वडा नम्बर 16 र वडा नम्बर अब 17 त हाम्रै भयो, जम्मा 3टा वडाको वडा अध्यक्ष आउनुभएको थियो। र हाम्रो नगरपालिकाबाट पनि सामाजिक शाखा र हाम्रो बालमैत्री परामर्शदाता, त्यस्तै हाम्रो यो खेलकुद शाखाबाट मात्रै उपस्थित हुनुभएको थियो। के हाम्रो यो बालबालिकाको कार्यक्रम भनेर अरू अरू प्रतिनिधिहरू नआउनुको कारण के हो त? बालबालिकाको कार्यक्रम भनेर यस्तो यो हामीलाई त्यो तल पार्नु भनेको एकदम उचित छैन जस्तो लाग्छ। किन भन्दाखेरि हामीलाई अहिले भविष्यका कर्णधार भन्दै यति कार्यक्रमहरू गर्नुहुन्छ होइन। हाम्रो नगर सञ्जाल छ, हाम्रो जिल्ला बाल क्लब छ र हाम्रो वडाका हरेक वडाभित्र रहेका टोल टोलमा पनि बाल क्लब छ र हरेक वार्डमा बजेट पनि छुट्टिएको छ र कार्यक्रम हुन्छ। कार्यक्रम हुँदाखेरि कोही पनि हाम्रो अतिथि भनेर हामीले मान्छेहरूलाई बोलाउँछौँ तर कोही पनि आइदिनुहुन्न कि नगरपालिकाबाट। यो के बालबालिकाको कार्यक्रम भनेर हेपिएको हो त? के हो यो आखिर? मलाई यसको उत्तर चाहियो है। ल हस्, धन्यवाद।
वडा बाल सञ्जालको अध्यक्ष, बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी, यो जस्ट नारा मात्र भएको छ अहिले। यो फिजिङको कुरा गरिरहँदाखेरि हाम्रो वडा कार्यालयमा 15%, सबै वडा कार्यालयमा 15% बालबालिकामा यो बजेट छुट्नुपर्छ भनिन्छ। 15% छुट्छ पनि, तर यो 15% मध्ये 10% फिजिङ भएर जान्छ, 5% मात्र बालबालिकाले चलाउन पाउँछन्, त्यही पनि हामीलाई अत्तोपत्तो हुँदैन। अघिल्लो वर्ष यो 80-81मा बालबालिकामा 3 लाख रुपियाँ भनेर हाम्रो वडा नम्बर 16 बाल सञ्जाललाई छुट्याइयो। म हिजो भर्खरै वडा कार्यालयमा आएर बुझिरहँदाखेरि हामीले अब 10 दिनको कार्यक्रम गर्छौँ, सम्पूर्ण विद्यालयमा हामीले बाल सञ्जाल गठन गर्छौँ र त्यो नयाँ पदाधिकारीका बालबालिकाहरूलाई हामीले अब तालिम दिन्छौँ, उनीहरूलाई के गर्नुपर्छ बालबालिकाले यो साइबर सम्बन्धी, सेनिटरी प्याड सम्बन्धी, इभन एभ्री कुराहरूलाई स्वास्थ्य सम्बन्धी, खेलकुद सम्बन्धी सबै तालिम हामी 10 दिन गर्छौँ भनेर हामीले 1 लाख रुपियाँ निर्णय गरेर राखिएको थियो। हिजो भर्खरैमा आएर बुझिरहँदाखेरि होइन त्यो 1 लाख रुपियाँ त फिस भइसक्यो, तिमीहरूले पाउँदैनौ भनेर हामीले त्यस्तो कुराहरू थाहा पाउँदाखेरि हामीहरू युवा वर्गले नेपालमा गर्न सकिँदैन भन्ने यो कुरा हाम्रो मनमा लागेको छ। र हरेक भाषामा जानुहुन्छ सम्पूर्ण जनप्रतिनिधिहरू, उहाँले भन्नुहुन्छ युवाहरू विदेश गए देशभक्ति हटेको छ, तर देशभक्ति किन हट्यो हजुरले खोज्नु भएको छ? के कारणले हट्यो, कति प्रतिशत हट्यो, त्यो कुरालाई पनि खोज्नु होला। र नगरपालिकाले आगामी दिनमा तालिम मात्र होइन, तालिमको उपलब्धि के भयो त्यो कुरालाई पनि ध्यान दिएर बजेट बनाउनु होला। र यो बालबालिकाको पैसा असारमा बजेट राख्नुहुन्छ, भदौ साउनमा बल्ल पैसा आउँछ। हामीले कार्यक्रम गरिरहँदाखेरि मङ्सिर पुस हुन्छ, मङ्सिर पुस भनेको बच्चाहरू पढ्ने बेला हो, प्यासी बियलीको बेला हुन्छ, त्यो बेलामा बालबालिकाले कार्यक्रम गर्न पाउँदैनन्, हिँड्न पाउँदैनन्। त्यसपछि हामीहरूको इक्जाम हुन्छ, वैशाखमा बल्ल हामी फ्री हुन्छौँ, वैशाख आइरहँदा के हुन्छ, ल असार आउनलाई अब पैसा फिक्स भयो भनेपछि हामीले कार्यक्रम गर्ने कहिले त, त्यो उमेर हामीलाई त्यो डेट पनि तोकिदिनु र हामीलाई कार्यक्रम गर्दाखेरि पैसा तिमीहरूले हुन्छ ढुक्क भन्नुहुन्छ, तर त्यो भएको छैन। त्यसलाई पनि हामीले अब नगरपालिकाले के गर्छ यो कुरालाई हाम्रो जवाब दिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद।
बजेट सम्झौता गर्न पटक पटक औषधि पूर्वाधार गएँ, तर 20 लाखमा पुल बन्दैन भन्दै गर्दा हामीले टोल भेला गरी बैठक बसी पुल नबन्ने भएपछि हामीले कलपोट बनाउने भन्ने सहमति भयो र वडा कार्यालयबाट पुलबाट शीर्षक चेन्ज गरी कलपोट बनाउने भनी सिफारिस लिई पूर्वाधार पटक पटक पूर्वाधार गएँ। पछिल्लो पटक जाँदा हाम्रा समाजसेवी श्री रविन्द्रलाल भण्डारी जोशीले कलपोट होइन पुल बनाउने भन्नुभएको छ भनी हामीलाई सान्त्वना दिनुभयो। तर अहिले 81-82 भइसक्यो, त्यो पुलको बजेट कहाँ गयो त्यो हजुरमा राख्न चाहे। धन्यवाद।
कुनै पनि योजना जनताका लागि इच्छाअनुसार गरिन्छ वा जनप्रतिनिधि र नगरपालिका कर्मचारीको इच्छामा गरिन्छ? जनताले जे चाहन्छन् त्यो हुनु पर्ने हो अथवा जनप्रतिनिधिले जुन चाहन्छन् त्यो गर्ने हो? यसको जवाब म प्रशासकीय अधिकृत साहबबाट चाहन्छु। अर्को कुरो, टोल विकास संस्था भनेर तल्लो स्तरको भनेर भनिन्छ, तर हरेक काममा नगरपालिका जाऊ, वडा कार्यालय जाऊ, जहाँ पनि पकेटबाट पैसा निकालेर आफ्नो खर्च गर्नुपर्छ। पोहोर पनि यसै कार्यालयमा भएको सार्वजनिक सुनवाईमा प्रशासकीय अधिकृतले सरले हामीले तपाईँहरूको लागि केही व्यवस्था गर्छु भन्नुभएको थियो। उहाँ अहिले सौराबाट जानुभयो, अर्को आउनुभएको छ।
र त्यतिखेर मेयर साहब पनि उहीँ हुनुहुन्थ्यो र वडाध्यक्ष साहब पनि उहीँ हुनुहुन्थ्यो। टोल विकास संस्थाको लागि तपाईँहरूले अहिलेसम्म कति के के बजेट छुट्याउनु भयो र कति मसन्द खर्च तपाईँहरूले हामीलाई दिनुभयो, त्यसको विवरण म मेयर साहब र प्रशासकीय अध्यक्ष साहबसँग म चाहन्छु।
माफ गर्नुहोला, पहिला म प्रशासकीय अधिकृतज्यूसँग जिज्ञासा राखेँ। प्रशासकीय अधिकृतज्यूले अहिले आफ्ना विचारहरू र नगरपालिकाको प्रगति प्रतिवेदन टाइपको आफ्नो दृष्टिकोण विचार राख्दा फरक क्षमता भएका नागरिकहरूलाई अपाङ्ग भन्नुभयो। कृपया अपाङ्ग भन्न छोडिदिनु होला र नगरपालिकामा यो भाष्य परिवर्तन गर्नुहोला। फरक क्षमता भएकालाई अपाङ्ग भन्न पाइँदैन। यो चाहिँ मैले हार्दिकतापूर्वक निवेदन गरेँ। त्यसपछि अब यहाँ धेरै विषय उठे, मैले केही कुरा टिपेको थिएँ, केही कुरा मैले राखेँ। अब बाँकी रहेका एक दुईटा कुराहरू राख्ने जमर्को गर्छु, एक दुई मिनट लाग्न सक्छ, अन्यथा नमान्नु होला। देवचुली नगरपालिकाभित्र आन्तरिक कर व्यवस्थापनमा सबैभन्दा कर प्रदान गर्ने वडा कुन कुन हुन्, क्रमशः 1, 2, 3 भनेर जानकारी दिनुहोला कृपया। दोस्रो, देवचुली नगरपालिकाभित्र कर्मचारी लगायत साधारण खर्च कम गर्नलाई के कस्ता नीतिगत निर्णय भए, के कति कार्यान्वयन भए, के कति कार्यान्वयन हुने चरणमा छन्, कृपया यसको पनि जिज्ञासा छ, यसलाई पनि यहाँहरूले समाधान गरिदिनु हुन अनुरोध छ। यसै क्रममा यो साधारण खर्च कम गर्ने सन्दर्भमा कता कता हल्ला पनि चलेको थियो। साधारण खर्च कम गर्नलाई वडा समायोजन गर्ने प्रसङ्ग पनि चलेको थियो। वडा समायोजनको कार्यक्रम कहाँ पुग्यो, के के भएको छ, यसलाई पनि अलिकति यहाँ सबैको अगाडि जानकारी गराइदिनु पाए राम्रै हुन्थ्यो होला सायद। अनि त्यसपछि अर्को एउटा मुख्य विषय छ, बढ्दो जनसङ्ख्या र घट्दो हाम्रो पानीको स्रोत। त्यसकारण यो सिमसार क्षेत्र र मुहान संरक्षणमा नगरपालिकाको स्पष्ट कार्यनीति के छ, यसलाई पनि जानकारी गराउनु पाए राम्रै हुन्थ्यो। अनि त्यसपछि अर्को एउटा विषय छ, हुन त नगरपालिकाको प्रोफाइलमा समावेश भएको होला, हाम्रो नगरपालिका देवचुली खाद्यान्न, तरकारी लगायत विभिन्न खाद्य बालीमा कुन कुन बालीमा हामी आत्मनिर्भर छौँ र कुन कुन बालीमा हामी आत्मनिर्भर छैनौँ र आत्मनिर्भर नभएका बालीहरूका लागि हामीले के कस्ता कार्यक्रमहरू ल्याउँदैछौँ, यसलाई पनि सार्वजनिक गर्न पाए राम्रै हुन्थ्यो। अब अर्को एउटा हाम्रो सन्दीप भाइले अहिले प्रसङ्ग गर्दा गर्दै एउटा कुरा त्यसैमा पूरक वाक्य छोड्नुभयो, यो नगरपालिकाको स्तरभन्दा माथिल्लो स्तरमा खेल्ने नगरपालिकाका खेलाडी भाइ बहिनीहरू जसले हाम्रो इज्जत राखेका छन्, उनीहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम के छ, केही बनेको छ या छैन? मैले यहाँ केही कुरा मलाई पनि आएको थियो है, मैले नगरपालिकासँग समन्वय गर्न पनि भने भाइ बहिनीहरूलाई के कति भए भएन त हामीलाई थाहा छैन है, यसलाई अलिकति सार्वजनिक गरिदिनु भयो भने राम्रो हुन्छ। र त्यसपछि अर्को एउटा महत्त्वपूर्ण कुरा, देवचुली नगरपालिकाको गौरवको आयोजना के हो, यसलाई सार्वजनिक गरौँ कि जस्तो लाग्यो, यो मैले जिज्ञासा राखेँ।
देशभरि नै 75,000 भन्दा बढी विद्यार्थीहरूले एनसीसीको तालिम प्राप्त गरेर दीक्षान्त भइसके र आगामी दिनमा हेर्न पर्दाखेरि नेपाल आर्मी, नेपाल प्रहरी र नेपाल एपीएफ संयुक्त रूपमा भन्दा एनसीसी अबको 10 वर्षमा एनसीसी देशकै सबैभन्दा ठुलो सङ्गठन हुने पाइला चालेर अगाडि हिँडिरहेको छ। अहिलेसम्म वर्षमा 7,700 जनालाई दीक्षान्त दिइरहेको हामी एनसीसीले अब भने वर्षको 12,000 क्याडेटहरूलाई दीक्षान्त दिएर अगाडि बढ्ने एम लिएर अगाडि बढिरहेका छौँ। र यो कुरा सम्झँदै गर्दा अहिले पनि 2081 सालमा नवलपुर जिल्लाभरिबाट 47 विद्यालयले एनसीसी पाऊ भनेर चिठी हामीलाई ब्यारेकमा हस्तान्तरण गर्नुभयो। र त्यो मध्ये एउटा महत्त्वपूर्ण कुरा के हो भन्दा देवचुली नगरपालिकाको 16वटा विद्यालयले चाहिँ पत्र लेख्नु भएको थियो, जुन चाहिँ एक तिहाईभन्दा पनि बढी हुन्छ। जबकि जिल्लाभरिको 47 विद्यालय थिए भने देवचुली नगरपालिकाको 16वटा विद्यालयले एनसीसी पाऊ भनेर पत्र लेखेर हामीलाई जिल्लामा हस्तान्तरण गर्नुभएको थियो र तीमध्ये हामीले 6वटा विद्यालयका हामीले केन्द्रमा पुर्याइसकेका छौँ। र आज मेयरज्यू, उपमेयरज्यू हुनुहुन्न, यहाँ विभिन्न वार्डका वार्ड अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई के मनन होस् भने आज हजुरहरूको धेरै समस्या छन्। यो कार्यक्रममा आएर मैले आगो लागेको पनि सुने, बाढी पहिरोको पनि सुने, बाटोमा धुलोको पनि सुने, तर यसलाई व्यवस्थापन गर्न के गर्न पर्ला भनेर कसैले पनि कुरा उठाउनु भएन। यसलाई व्यवस्थापन गर्न हजुरहरूले ल बाढी पहिरो आइजाला हजुरहरूले नगरपालिकाभरिकै 213वटा क्याडेटहरू एनसिसी छन्। एनसिसी 213 क्याडेट देवचुली 1 देखि 17 नम्बर वडासम्म पुग्दै गर्दा हजुरहरूको समस्या समाधान गर्न सबैभन्दा अगाडि एनसिसी हुनेवाला छ। आज पछिल्लो समय खेलकुद महोत्सवमा आएर मैले ड्रिल परेड देखाइँदै गर्दा 17का वडा अध्यक्षज्यू हाम्रो किमानन्द सरले भन्नुभएको थियो, ल है राम्रो गऱ्यौ भनेर हामीलाई तारिफ गर्नुभएको थियो। तारिफ त गर्नुभयो, तर हामीलाई सहयोग कसले गर्ने त? जबकि गृह मन्त्रालय र रक्षा मन्त्रालय बीच एनसिसीलाई हरेक पालिकाबाट बजेट छुट्याउन पर्ने भनेर आजभन्दा करिब 1 वर्ष अगाडि हस्ताक्षर भइसके तापनि आज हाम्रो देवचुली नगरपालिका किन पछाडि परिरहेको छ? आज म यो देवचुली नगरपालिका मात्र होइन, जिल्लाभरिका नगरपालिकाहरूमा गएर कराउँदै गर्दाखेरि देशभरिमा 75,000 भन्दा बढी विद्यार्थीहरू दीक्षान्त भइसकेको हाम्रो एनसिसीले अब भने देवचुली नगरपालिकाको पनि पाइला टेक्दैछ। हामीले हाम्रो जरा जमाउँदैछौँ। यदि देवचुली नगरपालिकालाई अगाडि लैजान छ भने, यदि देवचुली नगरपालिकाले केही न केही गर्न चाहन्छ भने यसको एकदम उपयुक्त समाधान भनेको एनसिसी हुन सक्छ। किनभने आज राइफलको भार बोकिरहेका हामीले भोलि देशको भार बोक्न छ। यो कुरा जनप्रतिनिधिज्यूहरूलाई मनन होस् कि आज एनसिसीमा बसेर राइफलका भार बोकिरहेका हामी क्याडेटहरू भनेको भविष्यमा देशको भार बोक्ने हो, यो नगरपालिकाको भार बोक्ने हो। आज एनसिसीमा डिजिटल चुस्त आर्मी जस्तै बनेर हिँडिरहेका बाटोमा ओहो बाबु आर्मी भयो कि भनेर त सबैले सोध्छन्, तर त्यो आर्मी बन्दाखेरि कति दुःख गरिरहेका छौँ भनेर हामीलाई थाहा छ। त्यो दुःखको हामीले फल पनि पाइरहेका छौँ, तर दुःखको फल पाइसकेपछि नगरपालिकाले साथ दिने कहिले त? आज 16का वडाध्यक्षज्यू, 17का वडाध्यक्षज्यू ल है राम्रो गर्यो त सबैले भन्नुहुन्छ, अगाडि आएर मुखले ठिक्क पार्ने सबै पछाडि सहयोग गर्ने कसले त? एनसिसीलाई आजको दिनमा हामीलाई अगाडि बढ्नका लागि रक्षा मन्त्रालयको बजेट पर्याप्त भएको छैन। त्यसको लागि मैले भनी पनि सकेँ, गृह मन्त्रालय र रक्षा मन्त्रालय बीच हस्ताक्षर भइसके तापनि अहिले पनि हाम्रो नगरपालिकाहरू सचेत हुनुभएको छैन। उहाँहरूलाई यति छ कि म मेरो सिटमा छु, म मेयर हो, म उपमेयर हो, म मेरो कुर्सीमा बसेको छु, मलाई यो मेयरको ताकत थाहा छ भन्ने छ, तर उहाँहरूले काम के गर्नुपर्छ भन्ने कुरा अझै पनि उहाँहरूलाई मनन भएको छैन म भन्न चाहन्छु। यति भन्दै गर्दा मैले अबको 10 वर्षमा आर्मी, पुलिस र एपिएफ संयुक्त भन्दा बढी एनसिसी क्याडेटहरू हुने भन्दै गर्दाखेरि देवचुली नगरपालिकाबाट भोलि पनि यहीँका क्याडेटहरू उठ्नेछन्। यहीँ कुमारवर्तीले एनसिसी माग गर्दै गर्दा, यहीँको हाम्रो देवचुली माविले एनसिसी माग गर्दै गर्दा, त्यही देवचुली 15को विश्वज्योतिले एनसिसी माग गर्दै गर्दाखेरि विद्यालयले एनसिसी मात्र माग गर्ने हो कि जनप्रतिनिधिज्यूहरूले आफ्नो कर्तव्य पनि बुझ्ने कुरा हो भनेर म उहाँहरूलाई एकचोटि यो प्रश्न सोध्न चाहन्छु कि आगामी दिनहरूमा समस्याको समाधानको लागि हजुरले कसलाई खोज्ने त?
भित्र रहेका सामुदायिक विद्यालयमा शैक्षिक स्तर उन्नतिका लागि के कस्ता कार्ययोजना बनाइएको छ, कृपया मेयर साहब लगायत शिक्षा शाखाका प्रमुखले प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। योभन्दा पहिलाका स्तर उन्नति हामीले देख्यौँ, अबका कस्ता छन्, कस्ता योजना बनाउन खोज्दै हुनुहुन्छ, प्रश्न पारिदिनु होला। यसै गरी दोस्रो प्रश्न रहेको छ, शैक्षिक संस्थाहरूमा राजनीतिक हस्तक्षेप भएको पाइन्छ, यो हस्तक्षेप कहिलेदेखि रोकिन्छ, मेयर साहबले प्रश्न पारिदिनु होला। जस्तै विगत 6 महिना अगाडि, लगभग 6 महिना अगाडि हाम्रै देवचुली नगरपालिकाभित्र रहेको देवचुली माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन अध्यक्षको लागि निकै ठुलो लडाइँ भयो, त्यसमा मुद्दा पर्यो, दुनियाँ भए। पछि 6 महिना लामो समयपछि हामीले अध्यक्षको रूपमा आदरणीय व्यक्तित्व टोपराज कोइराला सरलाई पायौँ। तर यहाँ मात्रै लडाइँ किन हुन्छ? हाम्रो प्रावि देवचुली प्रावि पनि यसै देवचुली नगरपालिकाभित्र पर्दैन। देवचुली प्राविमा अहिले समग्रमा हेर्दाखेरि यो शैक्षिक सत्रमा 100 जनाको हाराहारीमा जम्मा विद्यार्थी छन्। त्यहाँनिर नगरपालिकाले चासो दिनु पर्दैन। अनि त्यहाँनिर विद्यालय व्यवस्थापनको अध्यक्ष चाहिँ बस्नको लागि हात जोड्नुपर्छ, लौ न हजुर बसिदिनुहोस्, किनभने प्रक्रिया त पुर्याउनु पर्यो। त्यहाँ चाहिँ हात जोड्नुपर्छ। यहाँ चाहिँ लुच्छा चुडी हुन्छ, लडाइँ हुन्छ, राजनीतिक हस्तक्षेप, मुद्दा पर्छ। यो किन भइरहेछ? किन यहाँ बजेटको चलखेल धेरै हुन्छ? हो, मैले त्यसरी भन्छु, त्यहाँ त केही पनि हुँदैन, 100 जना विद्यार्थी पनि छैनन्, बसिदिनुहोस् हजुर भनेर भन्नुपर्छ। यो कहिलेसम्म चल्छ कृपया यसको पनि जानकारी गराइदिनु होला।
थानाभन्दा पछाडिको बाटो त्यहाँ बाढीले बिगारेको थियो बर्खामा, त्यहाँ 2-4 ट्रिप ग्राभल हाल्नु पर्यो भनेर धेरै पटक नगरपालिका गएँ। मेयर साहबले टोक आदेश पनि गर्नुभयो, वडाले सिफारिस गर्यो, कार्यकारीज्यूले पनि त्यो कुरालाई समर्थनै गर्नुभयो। तर पछि पैसा पुगेन के भयो भनेर 40 ट्रिप ग्राभल आदेश भएको लिएर गए, फेरि त्यो कागज त्यहीँ थन्क्याइयो। त्यसो हुँदाखेरि कसरी विकास हुन्छ त? न खोलो गएर खन्न पाइन्छ, न कहीँबाट उपलब्ध गर्न सकिन्छ भने त कुनै पनि बाटो विकास, बाटोको घरको निर्माणको कुनै पनि विकास हुन सक्दैन। त्यसो हुँदा प्रथम कुरा नगरपालिकाले यस्ता कुरालाई कसरी अगाडि बढाउने सोच राखेको छ, त्यो कुरा नगरपालिकाले जवाफ दियोस् भन्ने म माग गर्न चाहन्छु।
बानिया, म यहीँ देवचुली टोलमै छु, अलिक उतातिर पर्छ घर है। सबैले सबै कुरा त ल्याउनु भयो होइन, विकासको कामहरू पनि अब सबका शर्माजीले भनि नै सक्नुभयो। सबै काम चाहिँ एकैचोटि हुन्छ भनेर कसैले पनि नसोच्नु होला, क्रमशः हुँदै जाने हो। कहाँ कति आवश्यक छ भन्ने कुरा चाहिँ सबै बुझ्नुपर्छ। यो हाम्रो अब यो जुन मेन रोड बन्दै गरेको अवस्थामा हाम्रो दोस्रो लाइनबाट चाहिँ एकदमै गाडीहरू ठोकिएर जान्छ। हाम्रो टोलको पुछारमा चाहिँ एकदम त्यो फोहोर फुटाउने डुङ्गुर मात्रै भयो, त्यो बाटो एकदम गेडा भइरहेको छ, कसैको ध्यान त्यहाँ गएन, कसैले कुरा उठाउनुहुन्छ कि भनेको कसैको पनि आजसम्म ध्यान गएको देखिएन। त्यसो हुँदाखेरि त्यो मेन रोडको साथसाथै दोस्रो लाइनमा धेरै पनि छैन बाटो, त्यसलाई चाहिँ पारिसमा जोड्ने चाहिँ तत्कालै गर्नुपर्छ होला भन्ने मेरो मनमा चाहिँ एकदम खड्किएको हुँदाखेरि त्यो कुरालाई चाहिँ कसैले उठाउनु भएन। त्यो कुरालाई पनि एकदम ध्यान जाओस् यहाँहरूको भन्दै।
नगर हस्पिटलमा एक त बिरामी मान्छे जान्छन् त्यहाँ उपचारको लागि, त्यो लाइन चाहिँ यस्तो गर्मीमा बाहिरपट्टि बस्नुपर्ने बाध्यता छ। यो लाइन बस्न नपर्ने कुनै त्यस्तो किसिमको उपाय भएदेखि त्यो सिस्टम लागू गरिदिएदेखि हुन्थ्यो, एउटा कुरा चाहिँ। अनि दोस्रो कुरो, डाक्टर साहबले औषधि लेख्ने बेलामा फार्मेसी, नगरको फार्मेसीमा भएको औषधिहरू के के छ भन्ने कुरो डाक्टर साहबलाई थाहा नभएर कि अनि त्यसपछि लेखिदिनुहुन्छ। बिमा प्रायः जसो बिमा गरेको बिरामी जानुहुन्छ, उहाँहरूले बिमामा कभरेज भएको औषधिभन्दा बाहेकको सिफारिस गर्ने बित्तिकै बाहिर किन्नु पर्ने बाध्यता त्यस्तो किसिमको, तर त्यसलाई काम गर्ने औषधि त्यही भित्र भएको हुँदो रहेछ फेरि। भनेपछि त्यो तालमेल नमिलेको भएको हुनाले कमसेकम डाक्टर साहबहरू भएको ठाउँमा एउटा डेस्कटप भइदियो भने हामी कहाँ नेटको सुविधा छ, त्यो सञ्जालले सबै एक ठाउँमा चाहिँ नि सबै इन्ट्री गरिसकेपछि सबै ठाउँमा हेर्न मिल्ने त्यो खालको सिस्टम बसाइदिनु पाएदेखि सबैलाई सुविधा हुन्थ्यो कि। यसप्रति यहाँहरूले चाहिँ सोच्नुहोला। र दोस्रो कुरो, बिमा कार्डलाई स्क्यान गरिसकेपछि त्यसलाई दुई तिन ठाउँमा लाइन बस्नुपर्ने बाध्यता सायद नहुनुपर्ने, तर त्यो खालको बाध्यता पनि यहाँ देखिएको छ र यसलाई पनि समाधान गर्ने उपाय यहाँहरूले सोच्नुहोला र त्यसलाई लागू गर्न अनुरोध गर्दछु।
रजहर संयुक्त रजहर भन्दाखेरिमा यो बट्टाडीलाई पनि समेटेको हुन्छ। हामी खानेपानीमा अत्यन्तै पीडित छौँ। बट्टाडीको समस्या भनेको पानीमा अत्यन्तै छ। रजहर खानेपानी रजहरका तलतिर पर्ने भूगोलका साथीहरूले अत्यन्तै राम्रो फिल्टर गरेको पानी पिउनु भएको छ। हामीले अस्ति अलिकति पानी पर्दाखेरिमा पनि मैले त बोतलमै लिएर आएर यो सार्वजनिक सुनाइमा देखाउँ कि भन्ने सोच थियो, त्यही पनि किन लाने मुखले भने पनि वडा अध्यक्ष गइरहनुहुन्छ, देख्नु भएको छ भनेर मैले पानी ल्याइनँ। अत्यन्तै रातो, अत्यन्तै फोहोर पानी पिएका छौँ। त्यो पानीको लागि नगरले वडाले कति सक्दो छिटो पहल गरिदिएदेखि एउटा फिल्टर मात्रै हालिदिए पनि हामीले त्यहाँको 200 घरधुरी र लगभग 700जना उपभोक्ताले अलिकति राहत हुन्थ्यो। त्यो पानी पिएर पत्थरी परेर कतै ग्रस्त रोगले ग्रस्त हुने हो कि भन्ने डर लागिरहेको छ। र त्यसैको सन्दर्भमा फेरि अर्को जिज्ञासा मेरो, म पनि सुकुम्बासीमा बसेको भएर सुकुम्बासीको लाल पूर्जाको प्रक्रिया कहाँसम्म पुगेको छ यो पनि स्पष्ट गराइदिनु भयो भने हामी आभारी हुन्थ्यौँ भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्त।
के भन्दाखेरिमा यो बर्गटोलको बाटो छ, बर्गटोलको बाटो चाहिँ पिच गर्नलाई धेरै त सार्वजनिक जग्गा छ। सार्वजनिक जग्गा भएको हुँदाखेरि चाहिँ अब बजारदेखि लिएर त्यो एरिया घुमाएर जाँदाखेरि कमसेकम 300-400 मिटरभन्दा बढी बाटो पर्छ। त्यसमा चाहिँ त्यो बाटो चाहिँ अब पिच गर्दाखेरि वडा अध्यक्षलाई सोद्धाखेरि 20% चाहिँ कालिन्ती गर्नुपर्छ भनेर भन्नुभएको छ। बाटो बिस वर्ष गर्दाखेरि अब सार्वजनिक जग्गा धेरै छ, हामी उपभोक्ता थोरै छौँ, त्यो 20% कताबाट गर्ने त्यो एउटा हेर्नु पऱ्यो।
लिखित रूपमा उठेका जिज्ञासाहरू छन्, तपाईसँग पनि अहिलेसम्म नउठेका र सम्झिनु भएको केही जिज्ञासा छ भने कृपया लिखित रूपमा दिनुभयो भने हामी यसलाई सम्बोधन गर्नेछौँ। अब हामी क्रमैसँग सुरुवातमा अहिलेसम्म उठेका जिज्ञासाहरू व्यक्तिगत रूपबाट 21 जनाले यहाँ उठेर विभिन्न प्रकारका प्रश्नहरू राख्नु भएको छ र लिखित रूपमा यहाँ उठेका प्रश्नहरू छन्। यी प्रश्नहरूलाई हाम्रो नगरपालिकाका शाखा प्रमुखज्यूहरूले टिप्पण गर्नुभएको छ। वडा अध्यक्षज्यू, नगरपालिका प्रमुखज्यू, प्रमुख प्रशासकज्यूले पनि यो टिप्पण गरिसक्नु भएको छ। सम्बन्धित व्यक्तिहरूले सम्बन्धित प्रश्नहरूको उत्तर दिनुहुनेछ र यो बिचमा म शिक्षा क्षेत्रमा उठेका जिज्ञासाहरू सम्बोधनका लागि म देवचुली नगरपालिका शिक्षा शाखाका प्रमुख रामप्रसाद शर्माज्यूलाई अनुरोध गर्न चाहन्छु।
मुख्यतः एउटा निःशुल्कको कुरा आएको छ र अर्को विद्यार्थीहरूलाई किन बोर्डिङ स्कुलमा जान प्रेरित गरियो, समितिका सदस्य, अध्यक्ष अथवा कर्मचारीका छोराछोरीहरूलाई भन्ने दुईटा प्रश्न जति दोहोरिए पनि तिनै कुराहरूमा वरिपरि घुमेको मैले पाएँ। अब एउटा समितिको कुरो नै आएको थियो, त्यो अदालतमा गइकन समाधान भइसकेको हुनाले म त्यतापट्टि जान चाहन्न। र निःशुल्क शिक्षा भनेर सङ्घीय सरकारले घोषणा गरेको छ, त्यो संविधानमा पनि छ। तर हाम्रो देवचुली नगरपालिकामा पहिला त जिल्ला नवलपरासी जिल्ला पूर्व पश्चिम थिएन, नवलपरासी जिल्ला थियो, त्यसमा जिल्ला शिक्षा कार्यालय थियो। जिल्ला शिक्षा कार्यालय हुँदा नै यो देवचुली माध्यमिक विद्यालयले करिब त 52 सालदेखि माध्यमिक तहको दरबन्दी पाएको छैन। 52 सालमा अन्तिम पायो होला, यहाँ व्यवस्थापन समिति र सरहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा होला। 52 सालदेखि यता माध्यमिक तहको पनि पाएको छैन, निमावि तहको पनि दरबन्दी पाएको छैन र प्रावि तहको अहिले अरू जिल्लामा बढी भएको दरबन्दी काटिएर केही व्यवस्था पनि प्रावि तहमा भइरहेको छ। यो पुरानो विद्यालय हो, सबैभन्दा बढी दरबन्दी माध्यमिक तहको भएको यो र जनजाति माध्यमिक विद्यालय हो। अरू विद्यालयमा यति दरबन्दी छैन माध्यमिक तहको। तर यो नै पुरा हो भन्ने म भन्न सक्दिनँ, किनकि त्यो बेलामा विद्यार्थी थोरै थिए र अहिले विद्यार्थी बढेका छन्, वर्ग सेक्सनहरू छन् र देवचुली मावि र जनज्योति माविमा पनि दरबन्दी माध्यमिक तहको अझै थप्नुपर्ने छ। हामीलाई 82 जना विषयगत चाहिँ माध्यमिक तहको दरबन्दी थप्नुपर्छ भने निमावि तहको 13 जना चाहिँ विषयगत रूपको चाहिँ दरबन्दी थप्नुपर्छ। प्राविको अझै 46 जना चाहिँ दरबन्दी थपिनुपर्छ। यो हाम्रो देवचुली नगरपालिकामा मात्रै, अझ हाम्रोभन्दा गैँडाकोटमा बढी थपिनुपर्ने, कौशलीमा बढी थपिनुपर्ने डाटाले देखाउँछ। यी विविध कारणहरू छन्। विद्यालय सामुदायिक विद्यालय हो, सरकारी विद्यालय भनेर पुरा सरकारले घोषणा गरेको छैन। समुदाय र सरकार मिलेर मिलिजुली गरेर बनाएको विद्यालय हो। त्यसमा तपाईँ हाम्रो नजर जान्छ। र अर्को चाहिँ यहाँ इङ्ग्लिस मिडियम भनेर सरकारले इङ्ग्लिस मिडियममै पढाऊ पैसा तिर भनेर सरकारले भनेको छैन। इङ्ग्लिस मिडियम पढाउनै पर्छ भनेर पनि सरकारले भन्दैन, हामी पनि भन्दैनौँ। पाठ्यक्रम सिडिसीले तयार गरेको पाठ्यक्रम तपाईँहरूले यहाँ सरहरू हुनुहुन्छ, सबै बन्धुवर्ग हुनुहुन्छ, हेर्नुभएको छ। बच्चाले सिक्ने कुरा सिकाइ उपलब्धि सिक्ने हो, मिडियम जुन भयो भने हुन्छ, गुरुङ भाषामा पढायो भने पढाउनु, मातृभाषा भनेको छ नि त अहिले त। अनि विविध भाषामा पढेर पढौँ, तर के भने नेपाली मिडियममा पढेकालाई मान्यता नदिने र अङ्ग्रेजी मिडियम पढाउनै पर्ने भन्ने बाध्यता होइन। त्यहाँ चाहिँ हाम्रो के भयो भने यो संस्कार आयो, वल्लो पालिकाले चाहिँ अङ्ग्रेजी माध्यम लायो, पल्लो पालिकाले लायो। यहाँ के प्रतिस्पर्धा भने यसभन्दा अगाडि 5-7 वर्ष अगाडि बोर्डिङ स्कुलका विद्यार्थीहरू धेरै भए, सरकारी स्कुलका विद्यार्थीहरू कमी भयो होला। यहाँका बल्छी व्यक्तित्वहरूले सोच्नुभयो होला हामीले नि इङ्ग्लिस मिडियम गऱ्यौँ भने विद्यार्थी बढ्छन् कि भन्ने ती विविध होलान्। तर पनि यहाँ शुल्क लिने कुरो होइन। विद्यालयलाई अभिभावकले स्वतन्त्र रूपले सहयोग गर्नुहुन्छ भने त्यो स्वागतयोग्य छ, जसले पनि सहयोग गर्न सक्छ। र नगरपालिकाले ल विद्यार्थीबाट उठाएर पैसा लियो भनेर भनेको हामीले जानिँदैन, भनिएको पनि छैन। र विद्यार्थीलाई सहयोग गर्ने भन्ने कुरो, विद्यार्थीलाई सहयोग गर्ने कुरो जग्गा दिएर हुन्छ कि पैसा दिएर हुन्छ कि, सामुदायिक विद्यालय हो, पूर्ण सरकारी भए होइन, त्यो कुरो अभिभावकहरूले पनि सहयोग गरिराख्नु भएको छ। त्यो तपाईँहरूको विवेकमा भर पर्ने कुरो भन्ने मलाई लाग्छ। अर्को छ बाबुराम पौडेल सरले निजी शिक्षकलाई पनि पारिश्रमिक दिएर चाहिँ यता दरबन्दीतिर लिएर आउने हो भने शुल्क नतिर्न पर्ने विद्यालयलाई सहयोग हुन्छ कि भन्नुभएको छ। अनि त्यसलाई अब सिधै ल्याउन मिलेन, नेपाल सरकारले चाहिँ त्यो शिक्षा ऐनमा चाहिँ परिवर्तन गरिदिएर त्यस्तो किसिमको कार्यनीति बनाउन समय अथवा अवसर दिने हो भने त्यो नहुने होइन।
तर सिधै हामीले चाहिँ नियमावलीमा नभएपछि त्यसलाई चाहिँ गर्न सकिँदैन, किनकि उहाँले ल्याएको सोच भनेको एउटा एकदम समसामयिक सोच हो। त्यो लग्यो भने विद्यार्थी सङ्ख्या पनि यता बढ्छ, उता विद्यार्थीले तिर्न पर्ने शुल्क तिर्न पर्दैन, अनि शिक्षामा शिक्षकको कमी पनि विस्तारगत रूपमा पुरा हुन सक्छ भन्ने सोच होला। त्यो एकदम हो भने जस्तो हो, त्यस्ता कुराहरू छन्। तर जुन नियमावलीमा नभएसम्म हामीलाई त्यसले अप्ठ्यारो पारेको हो। तर सोच चाहिँ उहाँको राम्रो हो, किनकि क्रिएटिभ सोच मैले माने। अर्को छ, अन्तिममा पनि सोध्नुभएको थियो शैक्षिक गुणस्तरका लागि के योजना बनाउनु भएको छ भन्नुभएको छ। हाम्रो 10 वर्षीय योजना हामी गत वर्षै बनाएको र यो वर्षको चाहिँ मा 3 वर्षीय शैक्षिक योजना बनाउनुको लागि हामीले विद्यालय व्यवस्थापन समिति, टिचर्सहरू अनि पिटिएका सदस्य अथवा अध्यक्षहरूलाई हामीले बर्चुली माइमा 2 दिने कार्यशाला गोष्ठी गरेका थियौँ। के छन् त विद्यालयका माग के छन्, हामीले गर्नुपर्ने योजनामा समावेश गर्नुपर्ने के छन् भनेर हामीले 2 दिनको चाहिँ कार्यक्रम गरेर अहिले अद्यावधिक 3 वर्ष योजना बनाउँदैछौँ। त्यो योजना चाहिँ अब पूर्ण कार्यपालिकाबाट चाहिँ पास भएपछि त्यो अनि बजेटिङको काम त्यही योजना अनुसार हुन्छ र त्यो अनुसार हामी जान्छौँ। हामी बिना योजना काम गरेका छैनौँ। तर के लागेको छ भने विद्यालय सङ्ख्याको आधारमा तपाईँहरूले खोजेको जुन साधन र स्रोत हो त्यो नपाउँदाखेरि के हुन्छ भने यिनीहरूले केही गरेका छैनन् कि भन्ने जस्तो हुन्छ। तर 28वटा विद्यालय सरकारी विद्यालयहरू छन् र 13वटा चाहिँ संस्थागत विद्यालयहरू छन्। त्यसमा 28वटा विद्यालयहरूमा काम गर्दाखेरि आफूमा चाहिँ बाँड्दै जाँदा कम भएको हुनसक्छ, तर काम चाहिँ निरन्तर भएको छ। योजनाकै आधारमा 3 वर्ष योजना अब अहिले 81 देखि 83सम्म लागू हुन्छ। हामीले त्यसमा सोचमा छौँ। अबको अहिलेको बजेटिङ हुँदा 81/82 को बजेटिङमा त्यो योजना अनुसार जान्छ। यसमा चाहिँ हाम्रो वडा अध्यक्षलाई पनि बोलायो, तर विद्यालय व्यवस्थापन समिति र पिटिएको अध्यक्षहरू आएर सहयोग गरेर उहाँकै सुझावको आधारमा बनाइएको हो। र भर्चुअली माध्यममा त्यो कार्यशाला गोष्ठी भएको थियो। अब अन्य कुराहरू समय सन्दर्भले पुनः प्रश्न आएछन् भने दिउँला। मेरो पछाडि वडा अध्यक्ष पनि हुनुहुन्छ, यहाँको वास्तविक चाहिँ वस्तुस्थिति बुझेको, विद्यालयको बारेमा, शैक्षिक गुणस्तरको बारेमा।
एउटा उत्तर आएन सर। कर्मचारी, शिक्षक अनि चाहिँ व्यवस्थापन समिति कर्मचारी बालबालिकाहरू त्यो सामुदायिक स्कुलमा भर्ना गर्न मिल्ने नियम बनाउन पाएन, मिल्ने कि नमिल्ने? यस्तो विद्यालय चाहिँ नेपाल सरकारले सामुदायिक विद्यालय, संस्थागत विद्यालय दुइटैलाई स्वीकृति दिएको छ। तिमीहरूले यहाँ लगेर पढाउ भनेको छैन र हाम्रो कार्यपालिकाले त्यो ऐन नियमावली पढाउनै पर्ने भनेर कार्यपालिकाले नियम बनाउँछ भने मैले कार्यान्वयन गर्ने हो, म गराउन सक्छु, नत्र मैले गर्न सक्दिनँ। किनकि बाध्य, किन संस्थागत पनि दिएको छ, सामुदायिक पनि स्वीकृति दिएको छ। त्यसलाई मैले यहाँ लगेर पढाउ र यसो गर भनेर मैले भन्न मिल्दैन। तर कार्यपालिकाले अब त्यो अवस्थामा कार्यपालिकाले के नियम बनाउँछ त्यो नियम अनुसार म चल्ने कुरो हो। त्यस्तो किसिमको भोलि नियम आएछ भने त्यही अनुसार कार्यान्वयन हुनेछ। र सुझावको लागि, जुन शिक्षाको लागि सुझावको लागि दिनुभयो अवसर, त्यसको लागि धन्यवाद गर्दै तपाईँको सुझावलाई हामी कार्यान्वयन यो तेस्रो 3 वर्षीय अध्यावधिक योजनामा कार्यान्वयन गर्नको लागि तत्पर रहनेछौँ। र सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।